अक्सर मान्छेहरू राम्रै खाउँ, राम्रै लाउँ, जे गरौँ राम्रै गरौँ भन्ने सोच बुनेर बसेका हुन्छन्। तीमध्येको म पनि एक थिएँ। जीवनलाई खास बाटोमा वा भनौँ मूल बाटोमा कुदाउन नसके पनि भित्री गोरेटोहरूमा कुदाउँदै थिएँ। कक्षा 12 को नतिजा आएपछि एक खालको जाँगर आएको थियो स्नातक पढ्नलाई। त्यही जाँगरलाई सम्हाल्दै म पनि तिहार सकाएर राजधानीतिर लागेँ। पहिलो पटक राजधानी जाँदै थिएँ। घरमा नजा, यतै पढे पनि हुन्छ भन्दै हुनुहुन्थ्यो, तर मैले जिद्दी गरेर राजधानीको बाटो तताएको थिएँ। कस्तो होला त्यो सपनाको सहर, कस्ता होलान् त्यहाँका मानिस र घरहरू, अनि कति धेरै होलान् त्यहाँका गाडीहरू, यस्तै यस्तै सोच्दै थिएँ। खाना खाएर गाडीमा बसेपछि खै कतिखेर निदाएछु पत्तै भएन। एक्कासी खलासी दाइले ल है चिया खाउँ, माथि जाम लाग्न सक्छ, पछि कचकच नगर्नु होला नि भन्दै कराएपछि बिउजिएँ। चिया खाने ठाउँ धादिङको गल्छी भन्ने ठाउँमा रहेछ। मैले पहिलो पटक यति लामो यात्रा गरेको थिएँ। ज्यान साह्रै आलस्य भएको थियो, तर पेट भने खाली नै भएकोले मात्रै आलु खाएँ। गाडी नौबिसेको उकालो लाग्दै गर्दा मेरो पेटमा अघि मैले हालेको आलु उर्लेर मुखसम्म आयो, अलिकति बाहिरियो पनि। लगभग 2 घण्टाको लगातार जामपछि थानकोट पुगियो। थानकोटबाट लगभग आधा घण्टामा कलङ्की पुर्यायो। कलङ्कीबाट मामालाई फोन गरेँ। मामाले बस पार्क गएर बस, म आउँछु भनेपछि ढुक्क भएँ। मान्छेलाई आफूले थाहा नपाउँदासम्म कुनै पनि कुरामा विश्वास र ढुक्कता हुँदैन भन्थे, हो रहेछ। मलाई पनि काठमाडौँ अरूले बयान गरे जस्तै छ भनेर ढुक्क हुनलाई यहीँ आएपछि मात्र थाहा भयो। बस पार्कबाट मामाको बाइकमा बसेर मामाको घर कौशलटार पुगियो। मामा घरमा माइजू अफिस गइसकेकोले मामा आफैले खाना पस्कनुभयो र मामा भान्जा खाना खाइसकेर कौसीमा घाम ताप्नलाई उक्लियौँ। काठमाडौँमा खासै रमाउन सकेको थिइनँ। मामाले खोजिदिएको जडीबुटी नरेफाँटको कोठामा सरियो। जीवनमा पहिलो पटक खाना बनाएर खाएँ। बल्ल थाहा भयो एक्लै खाना बनाएर खानुको पीडा कति हुँदो रहेछ, विरक्त लाग्दो रहेछ, कति अल्छी अनि कति धेरै घरको याद। सोच्थेँ घरमा मम्मीलाई मिठो भएन भनेर भन्दा मम्मीले भन्नुहुन्थ्यो एक्लै बनाएर खाएपछि थाहा हुन्छ। हो रहेछ। खाना त बनाउँथेँ, तर कहिले भात गिलो, कहिले तरकारीमा नुन चर्को त कहिले दाल नपाकेको। थाहा पाउँदै थिएँ मम्मीले कति मेहनत गर्नुहुँदो रहेछ खाना बनाउनको लागि भनेर। सोच्थेँ संसारमा मम्मी जत्तिको मिठो खाना कसैले बनाउँदैन होला। मङ्सिरको पहिलो साता कलेज सुरु भयो। बबर महलको मेगा कलेजमा मेरो भर्ना मामाले गरिदिनु भएको थियो। कलेज जान थालेपछि अलि सजिलो भएको थियो। दाङको एकजना साथी बनाएको थिएँ, बसन्त। उसैसँग जाने आउने गर्थेँ। अब भने अलिकति मन खुसी हुँदै थियो। शुक्रबारको दिन थियो। कोठामा खाना बनाउन जाँगर चलिरहेको थिएन। बाहिरै खाने सोचमा बसन्त र म कलेजबाट आएका थियौँ। खाना बाहिर खाएर फर्कँदै गर्दा बसन्तलाई खै के झ्वाक चलेछ, चुरोट ल्याउँछु भन्दै बाटैबाट फर्कियो। म भने त्यही गल्लीमै उसलाई कुरेर बसिरहेको थिएँ। खै मेरो ध्यान कता गएको थियो थाहै पाइनँ। एक्सक्युज मी, कहाँ छ हौ ध्यान? यत्रो हर्न बजाइसकेँ, कस्तो नसुनेको, बाटो छोड्नुहोस् न, काम छैन। यो आवाजले म छस्किएँ। पछाडि फर्कँदै नफर्की बाटो छोडेँ। स्कुटीमा थिए ऊ। अलि पर गएर पछाडि फर्केर हेरी, काँचै खाउला चाहिँ गरेर। जीवनमा पहिलो पटक यस्तो हेराइ देखेको थिएँ। मन एकाएक चिसो भएर आयो। हातखुट्टा लगलग कापे झैँ भयो। कस्तो डर लागेको थियो। म माथि लाजका वर्षाहरू झरिरहेका थिए। जीवनमा बिना कारणले नै लजाएको थिएँ। भित्रबाट कालो रङको टिसर्टमा बाहिर लङ निलो कलरको ज्याकेट, निलै रङको पाइन्टलाई खुट्टामा अलिकति फोल्ड गरेकी, गोलो अनुहार, लिपस्टिक मिलाएर लगाएका पातला ओठहरू अनि अलिअलि रातो र खैरो देखिने सिल्की कपाल, खुट्टामा हाफ बुट लगाएकी थिए। ऊ कुनै सिनेमाको हिरोइन भन्दा कम लाग्दैनथी।
बसन्तलाई लिएर साँझ पख नरेफाँटको मनोहरा छेउको तरकारी सङ्कलन केन्द्रमा तरकारी किन्न निस्किएँ। तरकारी हेर्दै जाँदा मेरा आँखा ताजा फुल काउलीमा परे। फुलकाउली 2 केजी जोखेर पैसा दिँदै गर्दा एउटा आवाज सुने, जुन मैले अस्ति बाटोमा सुनेको थिएँ। दिदी, काउली कसरी हो? मन एकाएक आत्तियो। खै किन उसँग यस्तो डर लागिरहेको थियो? पैसा तिरेर उसलाई नदेखे चाहिँ गरेर जाने सोचमा थिएँ। म पैसा दिँदै गर्दा बसन्त भने उसँग कुरा गरिरहेको देखेर भने मन अलि शान्त भयो। म अलि ओरै बसेको थिएँ। बसन्तले टाढैबाट मलाई साथी भनेर चिनायो। उसले नचिनेर हात हल्लाई। उसँग उसको काकी आउनु भएको रहेछ। काकीलाई भएको तरकारी पनि दिँदै एकछिनमा आउँछु है भन्दै पठाई। उसको कस्तो अचम्मको लत, कफी हरेक साँझ खानै पर्ने। नरेफाँटको ग्रिन कफी सपमा उसले छिराई। झ्यालतिरको क्याबिनमा बस्यौँ। बस्दै गर्दा उसले सम्झिछ क्यार भनिहाली, तपाईँ अस्तिवाला त्यही बाटो नछोड्ने मान्छे होइन? मलाई झनै लाज लागेर आयो। उसँग सिधै नजर जुदाउन सकिनँ। मन पुरै बहकिएर आयो। आफैलाई एकपटक चपारेँ। मेरो अनुहार रातो रातो भएको रहेछ। उसले चाल पाइछ क्यार अनि अलिकति माहौल सहज बनाउँदै भने, अप्ठ्यारो नमान्नुहोस् न, कहिलेकाहीँ त्यस्तो भइहाल्छ नि, छोडिदिनुहोस् यस्तो कुरा। त्यो दिन म अलि हतारमै थिएँ कि, त्यही भएर पनि एकदमै रिस उठेको थियो। बरु परिचय सुरु गरौँ न है, यो बसन्तले त हाम्रो परिचय पनि गराएन। उसले मतिर हात दिँदै भने, म पूर्विका चन्द ठकुरी, पहिले घर तमसाङ गुल्मी, हाल चाहिँ यहीँ नरेफाटमै छ। म पनि उसले अलि सहज माहौल मिलाएपछि उसले दिएको हातमा हात मिलाउँदै भने, म राघव शर्मा, घर सुर्खेत, अहिले यहीँ नरेफाटमै कोठा भाडामा बस्छु। परिचयसँगै ऊ अब हामी पनि साथी भन्दै कफीका चुस्कीहरूसँगै मुस्कुराई। उसले उसको बाबा अख्तियार दुरुपयोग अनुसन्धानका उपसचिव र मम्मी सेभ the चिल्ड्रेनको काठमाडौँ जिल्ला कोअर्डिनेटर र एउटा भाइ छ र भाइ अहिले 8 कक्षामा पढ्दैछ भन्ने कुरा बताई। मैले पनि मेरो सबै जानकारी दिएँ। केही समयपछि हामी त्यहाँबाट निस्कियौँ। चिसो बिदा भयो हाम्रो पुस 15मा। बसन्त घर गयो। म भने बुबा काठमाडौँ आउने कुराले घर नजाने भएँ। बसन्त नभएपछि कहीँ ननिस्की कोठामै बसिरहेको थिएँ। पूर्वीले मेसेज पठाई, राघव कहाँ छौ तिमी? म कोठामै छु, रिप्लाई गरेँ। के गरिरहेको छौ त? सोधी। यसै तिम्रै फोटो हेर्दै बसेको। उसलाई यहाँनिर पुरै ढाँटे। त्यसो भए कफी सप जाउँ न त है, उसले भने। मैले पनि खाली भएकोले सहजै हुन्छ भनिदिएँ। अस्ति हामी बसेको कफी सपमा आऊ न है भन्दै ऊ अफलाइन भई। बाथरुम गएर फ्रेस भएँ। कालो रङको पाइन्ट लगाएँ, माथि रातो निलो मिक्स टी सर्ट र बाहिर ज्याकेट लगाएँ र लागेँ कफी सपतिर। म जानुभन्दा अघि नै ऊ त्यहाँ पुगिसकेकी थिए। हरियो ज्याकेट, बाक्लो भुवावाला सुरुवाल, कपाल छोडेकी थिए, हातमा मोबाइल समाएकी। मलाई देखेर मुसुक्क मुस्कुराई। मलाई ऊ ज्यादै राम्री लाग्दै थिए। आज उसलाई देखेर मनका अन्तरङ्गमा प्रेमका शान्त छालहरू आइरहेका थिए। हामी छेउको क्याबिनमा बस्यौँ। उसले सुरुमै कफी अर्डर गरी। उसले बसन्त र आफू कक्षा 11 र 12 सँगै पढेको जानकारी दिए, जुन कुरा बसन्तले मलाई भनेको थिएन। कफी आयो। कफीका चुस्कीहरूमा रमायौँ केही समय। उसलाई कस्तो मजाको लत बसेको, मलाई नै डाहा लागेर आउँथ्यो। कफीका चुस्कीहरूमा मुस्कानसँग रमाउने उसको बानी। मृगनयनी उसका आँखाहरूले मलाई राम्रैसँग निहालिरहेका थिए। मानौ ऊ मलाई पुरै माया गर्छे र मायामा बहकिएर मलाई हेरेर अगाउँदिन। उसले कफीलाई अन्तिम पटक चुस्की लगाएर सोधी, राघव, तिमी अहिलेसम्म कसैको रिलेसनसिपमा बसेको छौ? उसको यो प्रश्नले मलाई पुरै तर्सायो। छैन भनौँ, अहिलेको यस्तो मोडर्न युगमा पनि कसैले पत्याउँदैन। छ भनौँ, ऊ मलाई अलिअलि गर्दै किस्ता किस्तामा मन पर्दै थिए। उसलाई के थाहा, योभन्दा अघिसम्म मैले केटीको नजरमा राम्रोसँग नजर जुदाउन कहिले सक्दिनथेँ भनेर।
मैले भनिदिएँ छैन भनेर। मेरो कुराले ऊ खित्का छोडेर हाँसिदिई। दायाँ बायाँ बसेका सबैले उसलाई एकपटक चिहाए। थाहा पाइसक्या र अलि सम्हाली र भनी, हुँदा हुँदा तिमीले पनि गफ दिन थाल्यौ है राघव। उसले मेरो कुरामा कुनै पनि वास्तविकता देखिन। हुन पनि हो, आजभोलिको यस्तो कुरामा कसरी विश्वास गर्नु, जहाँ हरेक बच्चा बच्चीले माया, प्रेम, रिलेसनसिप भन्ने कुरालाई मज्जैले बुझेका छन् र बनाएका छन्। पूर्वीलाई मेरो बारेमा धेरै सोधीखोजी गर्न मन लागेछ क्यार। मेरो सबै कुरामा उसले केरकार गर्न थाली। मैले पनि भए जति सबै भन्दै गएँ। मेरा सबै कुराहरू थाहा पाएपछि उसले भने, सबै कुरा कस्तो मिलेको है तिम्रो त। हाम्रोमा त बाहिर म मात्रै हो, भाइ सानै छ, खासै रमाइलो लाग्दैन मलाई त घरमा। जे गरे नि आफै गर, बाबा मम्मी अफिस गइसिन्छ, भरे ढिला गरी मात्र फर्किसिन्छ, मलाई त कस्तो झ्याउ लाग्छ। जीवनमा कोही आफ्नो हुँदैछ भने कसैले केही गरी छेकबार लगाउन सक्दैन। मनै त हो। हामी त्यहाँ कुरा गर्दा गर्दै एकअर्काका साक्खै जस्तो भइसकेका थियौँ। पूर्वीले पुनः एकपटक कफी खानलाई आग्रह गरी। कफी खाँदै गर्दा हामी एकछिन लगभग शान्त भयौँ। धेरै बेरदेखि पूर्वीले मेरो हातहरूलाई खुबै निहालिरहेकी थिए। सोची सोची उसले भने, राघव, आजदेखि म तिम्रो हातको बिग फ्यान भएँ। मलाई त तिम्रा हातहरू कति धेरै मन परेर आयो। म अचम्मित भएँ। मान्छेलाई आँखा, ओठ, मुख, मुस्कान मन परेको सुनेको थिएँ, तर यो हात मन परेको चाहिँ सुनेकै थिइनँ। एकपटक आफ्नै हातहरू हेरेँ। अह, कुनै कोणबाट मन परेन र पूर्वीतिर हेर्दै भने, मलाई त मन पर्दैन त। पूर्वीले बिना सङ्कोच मेरा हातहरू च्याप्प समाती र भनी, पागल, तिमीलाई तिम्रै हात मन नपरेर के भयो त? मलाई त एकदमै मन पर्यो तिम्रा हातहरू, मलाई दिन्छौ नि? मेरो मनमा खोइ कस्ता के का अनुरागहरू आउँदै थिए चाल पाइन, तर ऊप्रति पुरै लगाव बढेर आइसकेको थियो। मन एक प्रकारले हर्षित भएको थियो। भनिदिएँ, तिमी सधैँ यी हातहरू समाउन चाहन्छौ र मागेको, ल मानौ मैले दिएँ, तिमी लिन तयार छौ? अब भने पूर्वी अलिक लजाई मतिर सहजै हेर्न नसकेर झ्यालबाट बाहिर हेर्दै भने, तिमीलाई के लाग्छ राघव, मैले तिम्रा हातहरू मन पराएँ भन्दैमा तिमीलाई मन पराएँ भन्ने सोचेको? मबाट आश नगर यस्तो कुरामा। अनि नि तिमी त यति छिट्टै महासाहित्यकार भइसकेछौ। राघव, भइगयो, हामी यस्तो कुरा गर्न छोडिदेऊ। अचम्म लाग्यो, पहिला आफै कुरा निकाल्ने अनि अहिले यस्तो भन्ने। कुरा अलि सिरियस भए जस्तै लागेर मैले घरबाट फोन आएको बहाना बनाएर बाहिर निस्कन खोजेँ। उसले पनि कफीको पैसा भुक्तानी गरी। हामी त्यहाँबाट बाहिरियौँ। छुटिने बेलामा मैले सकस मान्दै भने, तिम्रो कन्ट्याक्ट नम्बर देऊ न है। केही बोलिन, मुसुक्क मुस्कुराई अनि घरतिर लागि। म भने लाटाले पापा हेरे झैँ हेरेको हेरै भएँ। यो केटीहरूको बानी पनि कस्तो अचम्मको हुने, आफूले सोद्धा सबै कुराहरू क्लियरली चाहिने, तर आफ्नो भन्दा चाहिँ अलि बढी नै भाउ खोज्ने, हत्तपत्त भन्दै नभन्ने। मनहरू एक हुनलाई धेरै समय नचाहिने रहेछ। हामी बीचमा पनि त्यस्तै भएको थियो। मलाई ऊप्रति खै के कस्तो लगाव हो कुन्नी, राति उसका बारेमा मात्र सोचेँ। ऊ केही बोलिन मेसेन्जरमा पनि। रातभरि उसको बारेमा नाना थरी कुरा सोचेँ। ऊ कति राम्री लागि। उसका अघि कफी खाने बेलामा प्रत्येक क्रियाकलाप निहाले, झन् राम्री लागि। फोन गरेरै उसको तारिफ गरौँ गरौँ भइरहेको थियो, तर उसले मलाई नम्बर दिनुको साटो मुस्कान दिएर गएकी थिए विकल्पमा। उसका मुस्कानसँग कुरा गरेँ, हाउभाउसँग कुरा गरेँ अनि उसका मुस्कानलाई मानसपटलमा सधैँका लागि सुरक्षित राखेँ। मनका प्रत्येक कुनामा उसको हँसिलो अनुहार सजाएँ। आफै दङ्ग परेँ, मुस्कुराएँ अनि उसले अघि पागल भनेको सम्झेर फेरि पागल भएँ। सपनाका महलहरू बोकेर आएकी स्वप्न रानीले मलाई हमला गरिसकेको महसुस भएको थियो। आँखा चिम्लिएँ, आँखाभरि नै उसको मुस्कुराएको चेहरा मात्र थियो। उसलाई आँखामा नै सजाएँ दुई परेलीको बार लगाएर।
एका बिहानै फोन बज्यो। फोनमा चार्ज नभएकोले हिजो साँझ चार्जमा राखेर सुतेको थिएँ। फोन लिन जान अल्छी लाग्यो, उठाइन। पुनः बज्यो। आँखा चिम्मै गरेर गएर फोन हेरेँ। कहिल्यै कसैले मलाई एका बिहानै फोन गर्दैनथे। बिल्कुलै नयाँ नम्बर। अल्छी लागि लागि उठाएँ। हजुर। उताबाट सुरिलो आवाज सुनियो। गुड मर्निङ राघव, सुतेकै छौ अहिलेसम्म? उसको आवाज सुनेर निद्रा ब्युँझियो। उठेर झ्यालको पर्दा मिलाउँदै भने, गुड मर्निङ पूर्वी, तिम्रो फोनले उठायो। उसले भने, राघव, तिमीले मेरो मेसेजको रिप्लाई नै गरेनौ किन? मैले उसको फोन नकाटेरै मेसेज बक्समा हेरेँ। हो रहेछ, उसको मेसेज आएको। मैले भने, म सुतिसकेको रहेछु पूर्वी, थाहा नै पाइनँ, अब पढेर गर्छु नि है। उसले सहमति जनाई। राघव छिट्टो गर है, मेरो मन कस्तो कस्तो भएको छ। मैले हुन्छ भन्दै फोन राखेँ र मेसेज हेरेँ। लेखिएको थियो, राघव, तिमीले दिउँसो जुन कुरो मलाई सोधेको थियौ नि, त्यही कुराले मेरो मनमा राज गरिरहेको छ। तिमी मलाई खै किन राम्रो लाग्दैछौ? यो माया भन्ने शब्द नै मलाई कस्तो अजीबको लाग्छ राघव। हिजोसम्म म यसैलाई व्यवस्था गर्दै थिएँ, तर जब तिमीसँग बार बार भेट भइरह्यो तब तब खै कस्तो अनौठो लाग्दैछ। मन पुरै फुरुङ्ग हुँदै घरि सपना घरि विपना गरिरहन्छ। निष्फिक्री र बिना गन्तव्य आफ्नो ताती बाँधेर उडान भरिरहेका मलेवाका जोडी जस्तै भएको छ मेरो मन। तिमीलाई लिएर रातको यो 2 बजेसम्म पनि सपनाका रङ्गीन महल बुनिरहेको छु। पहिला साथीहरूले कहिलेकाहीँ मैले सोचे जस्तै सोचेको देख्दा लाग्ने गर्थ्यो, मायामा परेका मान्छे साँच्चै पागल हुन्छन् भनेर। तर आज त्यो कुरा आफैले थाहा पाएको छु। साँच्चै हो रहेछ, मायामा पागल भइदो रहेछ। तिमीले के सोचेर हिजो भन्यौ थाहा छैन, तर मलाई तिमी आफ्नै लाग्न थालिसक्यौ राघव। के तिमी मलाई साँच्चै माया गर्छौ त? जोडी खोजेर निष्पट आकाशमा भौतारिएकी यो एक मलेवालाई सँगै सँगै सधैँ साथमा रहेर उडान भर्ने साथ दिन्छौ त राघव? म तिम्रो जवाबको प्रतीक्षा गरिरहनेछु। पूर्वीको यो मेसेजले मेरो मनमा मायाका छालहरू एक्कासी उर्लिएर आए। एकपटक पुरै उफ्रिएँ, नाचेँ, मुस्कुराएँ र तत्काल मेसेज लेख्न थालेँ। पूर्वी, तिमीलाई मैले जुन अवस्थामा देखेँ, लागिरहेको थियो तिम्रो मनमा माया भन्ने कुनै शब्द छैन, तर होइन रहेछ। तिमी त मायाको मनोविश्लेषक नै रहेछौ। मैले नभनिकनै मेरा मनका सबै कुरा बुझिसकेछौ। तिमीले जे सोच्यौ म पनि तिम्रो बारेमा त्यही सोच्छु। तिमी जुन आफैमा एक कलात्मक छौ, तिम्रा ती नयनहरूले इसारा गरिरहन्छन् मायाको। तिमी जुनसुकै भेषमा आऊ मेरो छेउमा, मलाई आनन्द लागिरहन्छ। जब म तिम्रो नयनको हेराइभित्र डुब्छु तब डुबिरहन मन लाग्छ। साँच्चै तिमी धेरै नै खुबीयुक्त छौ, अझ बढी त त्यो तिम्रो मुस्कान। अब खुल्ला आकाशमा तिमी र म मिली जिन्दगीको उडान भरौँला। हाम्रो उडान जहाँसम्म पुग्छ त्यहाँसम्म एकअर्काको हात समाएर पुगौँला। मनभरि आजसम्म सङ्गालेर राखेका तिम्रा र मेरा भावनाहरूलाई पालै पालो साटौँला। भएका खुसीका ससाना इँटाहरूले सकेसम्मको खुसीका महलहरू खडा गरौँला। पूर्वी, तिमी मैले माया गरेको बाबा मम्मी पछिको पहिलो मान्छे हौ। त्यसैले मनका यी खाली कुनाहरूमा तिमी बसिसकेकी छौ जीवनभरिलाई पुग्ने गरी। सातौँ जुनी भनेर बाचा गर्दिन। यो जीवन जहाँसम्म चल्छ त्यहाँसम्म म तिमीलाई नै माया गरिरहन्छु। मेसेजको रिप्लाई गरेपछि टोयलेट छिरेर फ्रेस भएर आएँ र त्यसपछि चिया उमालेँ। हिजो नै किनेको एक खिल्ली चुरोट थियो, बडो मायाले सल्काएँ। पूर्वीको मुस्कान सम्झाउँदै चिया पिएँ र कपडा धुन वासरुम छिरेँ। हाम्रो 15 दिने चिसो बिदा पनि सकिसकेको थियो। बाबा पनि काठमाडौँ आएर फर्किसक्नु भएको थियो। बसन्त पनि घर गएर आएको 3 दिन भएको थियो। हाम्रो कलेज सुरु भयो। बिहान 5 बजेतिर नै पूर्वीले फोन गरेर बिउजाई। उठेर फ्रेस भएँ, ड्रेस लगाएँ र कोठाबाट निस्कँदै बसन्तलाई फोन गरेँ। उसले आएँ भन्दै फोन काट्यो।
म चोकमा पुग्दा पूर्वी र बसन्त कुरा गरिरहेका थिए। म पुगेपछि सबैभन्दा पहिले पूर्वीले मेरो हात समाएर चुमी। बसन्त अक्क न बक्क भइरहेको थियो अनि भने, बसन्त, आजदेखि राघव र म सँगै जान्छौँ है, तिमी गाडीमा आऊ ल। बसन्तले केही बुझ्नै नपाई टाउको हल्लायो। पूर्वीले स्कुटर स्टार्ट गरेर मलाई बसाई र कुदाई। सुरुमा यति धेरै डर लाग्यो कि उसको स्कुटरको स्पिड देखेर लाग्दै थियो म कुनै स्टन्ट गर्ने मान्छेको पछाडि बसिरहेको छु। उसको स्पिड दर 60-70 थियो। मैले आजसम्म 40 भन्दा माथि चलाएको थिइनँ। कलेज नजिकै लगेर सोधी, राघव चिया पिउन है, कस्तो चिसो भयो मलाई त। मलाई उसको भन्दा पनि धेरै चिसो भएको थियो, त्यसैले सहजै हुन्छ भनिदिएँ। हामी क्यान्टिनभित्र छिर्यौँ, गएर एउटा बेन्चमा बस्यौँ। उसले मेरो देब्रे हातलाई अँगालो हाली र मेरो काँधमा आफ्नो टाउको बिसाई। मलाई लाजको तलतलले सताइरहेको थियो। चियावाली दिदी हेर्दै थिइन्, झन्झन लाज लागिरहेको थियो। ऊ भने आनन्दको अनुभूति गरिरहेकी थिए। यही फरक हुने रहेछ खुल्ला संस्कारमा हुर्केका र बन्द संस्कारमा हुर्केका बीचमा। खुल्ला संस्कारमा हुर्केकाहरू ढुक्कसँग हरेक कुराको आनन्द लिन्छन्। हामी बन्द संस्कारमा हुर्केकाहरू तिनै कुरामा लजाउँछौँ। मलाई चियासँगै चुरोटको तलतल लागेर आयो। चियासँगै चुरोट मगाएँ। पूर्वी मलाई हेर्दै थिए, तैपनि सल्काएँ। एक सर्को तानेर आकाशमा उडाएँ र एक चुस्की चिया पिएँ। चुरोटको धुवाँ उसको मुखै वरिपरि घुमिरहँदा सोधी, तिमी अब धेरै चुरोट खाने नगर है, चुरोटले राम्रो गर्दैन नि, तिमी आफै जान्ने छौ, म के भनौँ? पूर्वीको अनुहार निहाल्दै मैले भने, थाहा छ पूर्वी, यी चुरोटका सर्काहरूमा रमाउनुको मजा बेग्लै छ नि। अब त यी ओठहरूलाई चुरोटको सर्कासँग रमाउने बानी लागिसकेको छ। मैले खान छोडे यी ओठको लत कसले बुझिदिन्छ त? उसले मेरो हातको चुरोट तान्दै भने, तिमी यो चुरोटलाई औधी माया गर्छौ है? खै के माया भन्ने, ओठमा राखेर चाहिने जति स्वार्थ लुट्छु अनि मन मर्यो भने पैताला मुनि राखेर कुल्चिन्छु। अब तिमी नै भन, म यसलाई कस्तो माया गर्छु? गफाडी भन्दै जुरुक्क उठी र पैसा तिरेर आफू गएको सङ्केत गरी। उसको कलेज बानेश्वर, मेरो कलेज बबरमहल। मलाई छोडेर ऊ आफ्नो कलेजतर्फ लागि। एक दिन पूर्वीले आकाशे पुल नजिकै जाममा स्कुटर रोकेर भनी, राघव, हामी कति धेरै नजिक भइसक्यौँ है, हामी एकअर्का बिना अब रहन सक्छौँ होला त? उसको यो कुरा सुनेर म पनि अलि सिरियस नै भएछु। भने, म त सक्दैन पूर्वी, तिमी के गर्छौ त्यो त मलाई थाहा छैन। मेरो कुरा सुनेर उसले मेरो छातीमा मुर्कीले हान्दै भने, पागल केटा, म चाहिँ सक्छु जस्तो लाग्छ त? मैले उसको आँखामा निहालेँ। मेरो लागि निस्वार्थ प्रेम उसको आँखामा आँसु बनेर छल्किरहेको थियो। हाम्रा दिनहरू यसै गरी बितिरहेका थिए। कहिले कतै घुमेर त कहिले फिल्म हेरेर त कहिले कफी सपमा गफिँदै। वसन्त ऋतु, चैतको अन्तिम साता। बुढा भएका रुखहरूले पनि आफ्नो जवानी सकी नसकी देखाइरहेका थिए। ससाना पोथ्राहरू चिल्ला भएका थिए। जमिनमा पलाएको दुबोले हरियालीको आभास गराइरहेको थियो। मनहरू यसै रमेका थिए। बाबाले मलाई फागुनमा पल्सरको NS 200 model निकालिदिनु भएको थियो। पूर्वीलाई मेरो बाइक चलाउने साह्रै रहर जागेको धेरै भएको थियो। हुन त यो उसकै रोजाइ हो। हाम्रो बारेमा दुवैको परिवारले थाहा पाइसकेका थिए, पूर्वीको बाबा बाहेक। गर्मी बढिसकेको थियो बाहिर। दिनको त्यस्तै 3 बजेतिर पूर्वीले फोन गरी भक्तपुर दरबार स्क्वायर घुम्न जाने भनेर। उसको कुरालाई मैले नकारिनँ। उसैले अस्ति किनिदिएको निलो रङको टी-सर्ट लगाएँ। बाहिर जिन्सको आउटर लगाएँ। थोरै पर्फ्युमले शरीर बास्नेदार बनाएर तल गएर बाइक स्टार्ट गरेर उसकै घरको छेउमा गएर रोकेँ। आज पूर्वीले स्कुटर नलिने भनेर अघि नै भनिसकेकी थिए। कालो रङको पाइन्टमा टप्स लगाएकी, कानमा सुनका साना पिपलका पात आकारका टप, अनि हातमा मोबाइल समाएर मतर्फ आउँदै थिए मेरी पूर्वी। आज पूर्वी आफैले बाइक चलाउँछु भनी मलाई पछाडि बस्न आदेश दिए। मैले उसले बाइक चलाएको कहिल्यै देखेको थिइनँ। बाइक स्टार्ट गर्दा उसलाई हेरेर अचम्म मान्दै थिएँ। जब बसेँ डरको घेराभित्र छिरेँ। जडीबुटी चोकबाट मेन रोडमा निस्किँदा त ठिकै थियो, तर जब मेन रोडको हाइवेमा निस्किएँ तब मनको डरले बेग मार्दै थियो। कस्तो केटी, गाडीहरू आएर ठक्कर देला जस्तै गरेपछि मात्र साइड दिन्थे। उसको स्पिड 80-90 थियो। स्कुटीमा त त्यस्तो स्पिड हाँक्ने मेरी पूर्वी, झन् बाइकमा त के कम। उसका काँधमा दुई हातले समाएको थिएँ मैले। भक्तपुर दरबार परिसरमा भने उसले बिस्तारै चलाई। सबैले उसलाई नै हेरिरहेका थिए बाटोभरि। मेरो मनमा पनि लागेको थियो, कस्तै अचम्मकी छोरी जन्माएका रहेछन् बुढाले। जे होस्, यति कुरा चाहिँ मलाई थाहा थियो, ऊ स्पिडमा चलाए पनि निकै सतर्क भएर चलाउँथे, चलाक भएर चलाउँथे। पार्किङमा बाइक पार्क गर्दै गर्दा उसलाई मैले सोधेँ, पूर्वी, तिमी किन स्टन्ट गर्न नगएको? मेरो कुरा सुनेर ऊ मुसुक्क मुस्कुराई मात्र। ग्रिनवे क्याफेको टप फ्लोरमा झ्यालतिरको क्याबिनमा हामी बस्यौँ। उसले सुरुमा कफी नै मगाई, मैले भने चिया मगाएँ। उसले अनौठो मान्दै भनी, के हो राजाको आज चोइस अर्कै? म मुसुक्क हाँस्दै भने, आज राजा र रानी चिया र कफी पालै पालो खाने भनेर नि। ऊ हाँसी मात्र। उसले चिया तान्दा म कफी खान्थेँ, ऊ कफी खाँदा म चिया खान्थेँ। साह्रै रमाइलो भइरहेको थियो। चिया सकिएपछि उसले मेरो हात समाई अनि झोलाबाट रबर र सुन मिक्स भएको बाला निकाल्दै मलाई हेर्दै पहिराई। उसलाई मनपर्ने मेरो हातहरूमा दुई तीन पटक चुम्बन गरी र हातले आफ्नो हातमाथि राखेर मेरै लाग्दै भनी, राघव, मान्छेहरू किन प्रेमलाई मुना मदन, लैला मजनु, रोमियो जुलिएटको प्रेमसँग मात्रै तुलना गर्छन्? तुलना त ती जोडीको गरे पनि हुन्थ्यो होला नि, जो जीवनको रथलाई सकि नसकी सँगसँगै तानिरहेका छन्, जो एकअर्कालाई सच्चा प्रेम गर्छन्। मैले उसको प्रश्नको खास ठेट जवाफ केही पाइनँ र जिस्किँदै भने, तिनीहरूलाई साहित्यकारहरूले पुस्तकमा उतारे अनि सबैले चिने, त्यही भएर होला नि। ऊ पनि मुस्कुराई। झ्यालबाट तल त्यो खुल्ला मैदानमा हिँडिरहेका मानिसहरूलाई हेर्दै थिए पूर्वी। मैले उसको निधारभरि छरपष्ट छरिएका रौँहरू मिलाउँदै भने, थाहा छ पूर्वी, तिम्रा हरेक शब्दले मेरो मनलाई पुकारिरहन्छन् अनि मेरो यो बेचैनी मन तिम्रो पर्खाइमा पर्खिरहन्छ। तिम्रो त्यो कोमल हृदयले जब मलाई सम्झिन्छ, मेरो मन सगरमाथा झैँ माथि पुग्छ अनि उमङ्गको लामो श्वास फेर्छ अनि मेरो धड्किरहेको मुटुमा हात राखेर तिमीलाई महसुस गर्दछु। तिम्रो मायालाई सधैँ आफ्नो हृदयमा सदाको लागि राखेको छु। मैले यसो भन्दै गर्दा पूर्वीका आँखामा आँसु टिलपिल भएका थिए। मेरो छातीमा टाउको राखेर हातले मेरा हातहरूलाई बेसरी कस्दै रुन्चे स्वरमा भने, राघव, तिमी मलाई यति धेरै माया गर्छौ है? उसका कानले मेरो धड्कन सुनिरहेका थिए। मैले टाउकोलाई मुसार्दै अँ भन्ने सङ्केत गरेँ। मलाई यी आँखाहरू खुबै नौटङ्की लाग्छ। खुसी हुँदा पनि रसाउने अनि दुःखमा पनि रसाउने, केही गरी सन्तुष्ट राख्न नसकिने। साँझ झमक्क भइसकेको थियो। क्याफेबाट निस्किँदा यसपटक बाइकमा आफैले चलाएँ। उसले मलाई पछाडिबाट छातीमा बेसरी च्यापेकी थिए, मानौ मेरो मुटु बाहिर आउँदैछ, उसले आउन रोकेकी छ। उसलाई घरमा छोडेँ। एकपटक उसले मेरो हातहरू चुमी र एकदमै टाइट हग गरी। त्यसपछि म आफ्नो कोठातिर लागेँ। वैशाखको अन्तिम साताको बुधबारको दिन थियो। फोनमै रातैभरि कुरा गरिरहन्थ्यौँ। मङ्गलबार राति पूर्वी फोनमा एक्कासी, राघव, राघव, म तिमीलाई छोडेर जान सक्दिनँ राघव, म तिम्रो हुँ, तिमी मेरो हौ। यस्तै भनेर फोनमा रोएको आवाज मात्र आइरह्यो। मेरो मन पनि एकाएक बकानिन थालिसकेको थियो। सम्झाएँ, पूर्वी भन न के भयो, म छु त, किन रोएको भन त, के भयो? ऊ रुँदै भन्दै थिए, राघव, बाबाले मेरो बिहे गरिदिने रे, आज केटा मलाई हेर्न आएको छ, बिहे गरेर अस्ट्रेलिया लैजान्छ अरे।
पूर्वी झनै रुन थाली। उसको रुवाईले मलाई पनि बाँकी राखेन। म पनि रोइदिएँ। दुवैजना फोनमा केही नबोली रोएरै काट्यौँ। बल्ल थाहा भयो मान्छे मायामा परेपछि किन रुन्छ, किन कमजोर हुन्छ। ऊ भन्दै थिए, राघव, मलाई तिमी चाहिन्छ, मलाई तिम्रो आदत भइसक्यो, तिमीलाई छोडेर म जाँदिनँ, बरु म त मरिदिन्छु। मलाई केही भन्ने आएन, भन्नुपर्ने थियो। मलाई पनि त तिमी चाहिन्छ, म कसरी काटुला तिमी नहुँदाको कहाली लाग्दो जीवन भने। पूर्वी, भोलि हामी भृकुटी मण्डप जाउँ, त्यहीँ बसेर निर्णय गरौँला। पूर्वीलाई अलि सान्त्वना मिलेछ क्यार, रुन छोडी। रातको 12 बजिसकेको थियो। आज पूर्वीले फोनमै गहिरो चुम्बन गरी। मैले पनि स्वीकारेँ। भोलिपल्ट हामी भृकुटी मण्डप गयौँ। भृकुटी मण्डपको भृकुटी क्याफेमा बसेर धेरै बेर मौन भयौँ। दुवैले एकअर्कालाई मायालु नजरमा बराबर हेरिरह्यौँ। पूर्वीले मेरो हातहरू सुमसुम्याउँदै थिए। मैले मौनतालाई चिर्दै सोधेँ, के गर्ने त अब पूर्वी? केही बेरको मौनतालाई भङ्ग गर्दै उसले गालामा हात राखेर भनी, राघव, हामी भागौँ है अब। उसले यसो भनिरहँदा भने म उसका फोटोहरू तल माथि सार्दै थिएँ। जसङ्ग भएँ। मोबाइल टेबलमा राख्दै भने, पूर्वी, तिमी होसमा त छौ? कस्तो बच्चा बच्ची जस्तो कुरा गरेको तिमीले? ऊ आँखाभरि आँसु टिलपिल पार्दै मेरो हात समाएर भन्दै थिए, राघव, मसँग योभन्दा अर्को कुनै विकल्प छैन। त्यस्तो नभन न, घरमा एकचोटि कुरा गरौँ न। मैले भने, मैले कुरा पनि गरेको, उहाँहरूले हाम्रो सम्बन्ध मान्नुहुन्न। मलाई विदेश पठाउने अरे। त्यो केटाले मलाई पहिल्यैदेखि मन पराउँथ्यो अरे। बाबा मामु सबैको मिलीभगत छ। मामुले त पहिला हाम्रो सम्बन्ध स्वीकार्नु भएको थियो नि, तर त्यो सबै झुट थियो जस्तो लाग्छ। मामुले पनि मलाई निकै गाली गर्नुभयो। त्यो केटासँग बिहे गरेन भनेदेखि मसँग बोल्दैन, सम्बन्ध छैन भनेर धम्की पनि दिनुभएको छ। तर म तिमीलाई छोड्न सक्दिनँ राघव। हामीसँग अरू कुनै विकल्प छैन राघव, प्लिज हामी भागौँ। उसको कुरा सुन्दा हो जस्तो पनि लाग्यो। हामीलाई एकअर्काको हुने योभन्दा अर्को विकल्प थिएन। मैले केही भन्ने आँटै आएन, आँटै आएन भाग्नलाई पनि। त्यसैले चुपचाप बसेँ, केही बोलिनँ। लगभग 2 घन्टा हामी त्यहाँ बस्यौँ। चुपचाप दुवैजना घर फर्कियौँ। पूर्वीलाई घरमा छोड्दा भने म फोन गर्छु, चिन्ता नगर भनेर भने। कोठामा गएर सोचेँ, धेरै सोचेँ। छोरालाई राम्रो बनाउन भनी पठाएका मेरा बुबा मम्मीलाई सोचेँ। काठमाडौँ पढ्न पठाएको कि बुहारी ल्याउन सोचेँ। बिहेपछिको त्यो जीवन। अझै बढी सोचेँ, यदि बिहे भएन भने, हामी भागेनौँ भने, उसको बिहे भयो भने त्यसपछिको त्यो कहाली लाग्दो जीवन। सबै कुरादेखि डर लाग्यो। बसन्तलाई फोन गरेर सबै कुरा भने। बसन्तले पनि भाग्नुको विकल्प छैन भन्ने विचार पोख्यो। एक मनले सोचेँ, अब कलेज पनि सकिने आँट्यो, केही न केही गरेर त पक्कै पनि पाल्न सक्छु। सम्पत्तिको दुःख पनि छैन। बाबा सरकारी जागिरे, मम्मी पनि स्कुलको प्रिन्सिपल। मलाई कमाइन भने दुःख पाउँछु भन्ने पनि थिएन। मलाई यति कुरामा आत्मविश्वास आयो कि हामी दुईजनाको जिन्दगी जसरी पनि कटाउन सक्छु। त्यसैले घरमा फोन गरेँ। मम्मीले फोन उठाउनुभयो। सिधै भने, मम्मी, मम्मी, म बुहारी लिएर आउँदैछु, बाबालाई भनिदिनु होला। मम्मी हतारमा सोध्दै हुनुहुन्थ्यो, बाबु त्यस्तो नगर, बरु घरमा कुरा गरौँला नानीको। मम्मीलाई भने, मम्मी घरमा भनेर केही हुनेवाला छैन, हामी भोलि नै यहाँबाट हिँड्छौँ। मम्मीलाई यति भनेर फोन राखेर पूर्वीलाई फोन गरेँ। पूर्वी, हामी भोलि सुर्खेत जान्छौँ, तिम्रो घरमा थाहा नपाउने गरी तयारी गर है। बस पूर्वीलाई यति चाहिएको थियो। एकपटक जोडले हुर्रे भनेर चिच्याई। हुन्छ भन्दै खुसी हुँदै फोन राखिदिए। भोलिपल्ट रारा मेट्रोको टिकट काटेर हामी सुर्खेत लाग्यौँ। काठमाडौँ छाड्दै गर्दा पूर्वीले एकपटक बाबा, मम्मी र भाइलाई सम्झी र आँखाभरि आँसु ल्याउँदै भनी, राघव, म आजसम्म बाबा मम्मीको हातमा थिएँ। मैले जे गर्दा पनि हुन्थ्यो, जहाँ जाँदा पनि हुन्थ्यो। म बिरामी पर्दा उहाँहरूको सहारा र मायाले निको हुन्थ्यो। भाइ सानै छ, बिचरा के गर्ला है, मनै नभएपछि। अब त्यसलाई डेरी मिल्क कसले ल्याइदिन्छ होला?
बाबा मम्मीले मलाई साँझ कति खोज्नुहुन्छ होला, कति रुनु होला मलाई सम्झेर। उहाँहरूले बनाएको मेरो सपनाको महल आज म मेरै हातबाट ढाल्दैछु। जसले मलाई यो धरतीमा ल्यायो उसकै मायालाई लत्याउँदैछु। राघव, अबको मेरो बाँकी जिन्दगी आजबाट तिम्रो हातमा छ। म जे गर्छु तिम्रो सहारामा मात्रै गर्नेछु। जसले जेसुकै भने पनि खुल्ला आकाशमा उडिरहेकी म आजबाट तिम्रो पिञ्जराभित्र जाँदैछु। पूर्वी गाडीमा मुख छोपेर आँसु झारिरही। मलाई पनि उसले भनेका कुराहरू यथार्थ र वास्तविक लागेका थिए। म पनि आजैबाट दुईवटा जीवनको मालिक भएको थिएँ। उसलाई सम्झाएँ, हामी दुवै मिलेर यो जिन्दगीको यात्रालाई अगाडि बढाउँला। प्रेमको पिञ्जरामै हुनु परे पनि हामी दुवैजना एकअर्काको लागि कैद हौँला, तर एकअर्काको साथ बिना कतै केही नगर्ने बाचा गरेँ। भोलिपल्ट बिहान दिदी बस पार्क लिन आएकी थिए। पूर्वीलाई देखेर दिदी मुसुक्क हाँसी र मेरो कानमा खुसुक्क भन्दै थिए, कति राम्री हो तेरो बुढी त। दिदीले यस्तो भन्दै गर्दा मलाई साह्रै लाज लागेको थियो। हामीले घर पुगेर बाबालाई सबै कुरा भन्यौँ। त्यसपछि बाबाले पूर्वीको घरमा फोन गरेर सबै कुरा भनिदिनु भयो। पहिला त निकै रिसाउनु भएको थियो उहाँहरू, गाली गर्नुभयो, तर बाबाले सम्झाएपछि उहाँहरूको पनि केही लागेन र हाम्रो विवाहको लागि उहाँहरू पनि राजी हुनुभयो। वैशाख महिनाको अन्तिम शुक्रबार हाम्रो विवाह भयो। मन्दिरमा सबै आफन्तहरू भेला भएर। आखिर छोरीको खुसी भन्दा ठूलो खुसी पूर्वीको बाबा आमालाई पनि लागेन। त्यसैले उहाँहरूले नै पूर्वीलाई कन्यादान गरेर मेरो हातमा सुम्पिदिनु भयो। आज हाम्रो विवाह भएको 8 वर्ष भयो। छोरी, तिमी हाम्रो विवाह भएको 17 महिनापछि जन्मेकी थियौ। स्वस्तिका मुसुक्क हाँसी र बाबाको काखबाट मम्मी मम्मी भन्दै भान्सातिर दौडी। म भने काकाको यो लभ स्टोरी सुनेर आनन्द लिँदै गौरिकालाई फोन गर्दै आफ्नो कोठातिर लागेँ।